भन्ने लाग्छ। अब मैले समाजवादको कुरा गर्दा जहिले गौतम बुद्धबाट थाल्दछु। किन थाल्दछु त्यहाँबाट भने गौतम बुद्ध जब दरबारबाट घोक्र्याएर निकालिए, उनी आफ्ना स्वयं इच्छाले निकालिएका थिएनन्। शान्तिको कुरा गरेपछि दरबारभित्र उनी आँटेनन्, उनलाई सजाय मार्फत दरबारबाट निकालिएको थियो भनेर अम्बेडकरको खोजले बताउँछ। अब गौतम बुद्धका बारेमा त धेरै कथा छन्, धेरै मिथोलोजी छन्, पुराण बढी बनाइएका छन्, इतिहासभन्दा गौतम बुद्ध पुराणको पात्र छ। र आज गौतम बुद्ध चाहिँ के छ अब म तपाईँलाई भन्छु र गौतम बुद्ध आज कसको कब्जामा छ पनि भनेपछि म अलिकति नेपालमा समाजवादका थोरै केही बुँदाहरू मात्रै बोल्छु, आज धेरै बोल्दिनँ। अनि यसो हुँदै गर्दाखेरि गौतम बुद्ध जब पपुलर भए, उनी प्रख्यात भए, उनले ख्याति पाएर तमाम समाजका युवाहरू गौतम बुद्धको वरिपरि घुम्न थालेपछि उनी राज्य सत्ताको लागि थ्रेट भए। जहिले पनि वैकल्पिक विचार, नयाँ चेतना राज्य सत्ताको लागि धम्की हुन्छ, अपराध हुन्छ, थ्रेट हुन्छ। र हामीले मिथोलोजीमा गौतम बुद्धमाथि विभिन्न किसिमका प्रहार भएका, कहिले हात्ती लगाइयो, कहिले राक्षस लगाइयो, कहिले दानव लगाइयो, कहिले को लगाइयो, कहिले।